प्रहरी हिरासतको स्थलगत अनुगमनबाट प्रहरी हिरासतको भौतिक, आर्थिक तथा मनोवैज्ञानिक व्यवस्थापन अपेक्षित नभएको, थुनुवाहरूको संवैधानिक हक तथा मानवाधिकारको प्रयोगमा समेत विचलन देखा पर्ने गरेको लगायतका समस्याहरू देखिएकोले प्रहरी हिरासत र हिरासतसँग सम्बन्धित मानवाधिकारका विषयहरूमा नीतिगत एवं कानुनी प्रबन्धहरू आवश्यकता अनुसार समयानुकूल सुधार तथा परिमार्जन गर्न, प्रहरी हिरासतमा निर्धारित क्षमताभन्दा बढी थुनुवा नराख्ने गरी प्रहरी हिरासतको भौतिक व्यवस्थापनको समय सापेक्षित सबलीकरण गर्न र थुनुवा मैत्री बनाउन पारदर्शिता, जवाफदेहिता र नैतिकता सहितको स्रोत साधनको समुचित व्यवस्थापन मार्फत हिरासतमा अपेक्षित मनोवैज्ञानिक वातावरण निर्माण गर्न संविधानको धारा 20 मा रहेको न्याय सम्बन्धी हक र धारा 22 मा रहेको यातना विरुद्धको हक समेतको प्रचलन मार्फत हिरासतहरूमा मानव अधिकारको संरक्षण, सबलीकरण र प्रवर्धन गर्न एवं अध्ययन र अनुसन्धानका आधारमा प्रत्येक प्रदेशको उपयुक्त स्थानमा कम्तीमा एक एकवटा नमुना हिरासतको निर्माण गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन गर्ने निर्णय भयो। र 3 नम्बरमा सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081, मधेस प्रदेशको बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081 र लुम्बिनी प्रदेशको नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ र बाँके जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081 गरी 3वटा प्रतिवेदनहरू समितिले पास गरेकोले प्रतिनिधि सभाको आगामी कुनै बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सम्माननीय सभामुखज्यू समक्ष अनुरोध गर्ने निर्णय भयो। सुदूरपश्चिम प्रदेशको चौथो नम्बर सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081, मधेस प्रदेशको बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081 र लुम्बिनी प्रदेशको नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ र बाँके जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081 मा उल्लेखित सुझावहरूको समय सारणी सहितको कार्ययोजना मार्फत नतिजामूलक कार्यान्वयन गरी सोको आवधिक प्रगति प्रतिवेदन यस समितिमा पेश गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन गर्ने निर्णय भयो।